दर्शन नमस्ते सबैमा, हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको सामु एकदमै क्रिस्पी र मिठो गोबीको पकौडाको रेसिपी लिएर आएको छु। आलुको, बन्दाको लगायत अन्य पकौडा त हजुरहरूले खानुभएकै होला। आउनुस् आज एकदमै मिठो काउलीफ्लावर पकौडा बनाउन सिकौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने अवश्य नबिर्सिनुहोला। कोबीको पकौडा बनाउनको लागि मैले चाहिँ काउलीलाई यहाँ यसरी यस्तो खालको पिसमा काटेर मजाले धोएर पखालेर अनि सफा गरेर लिएको छु। हजुरहरूलाई कत्रो साइज मनपर्छ त्यही अनुसारले लिन सक्नुहुन्छ। मैले चाहिँ मिडियम साइज बनाएको छु। यसलाई मजाले सफा गर्नुहोला। अब यसलाई बोइल गर्नको लागि चाहिँ मैले यता ग्यासमा अलिकति पानीलाई बसाएको छु। पानी बोइल हुन थालिसकेको छ। अब यतिको भएपछि चाहिँ त्यो सबै काउलीको पिसेसहरूलाई चाहिँ म तातो पानीमा राख्दैछु। अब यसमा अलिकति नुन राखिदिनु होला। यसो गर्नाले चाहिँ काउलीको भित्रसम्म नुन पुग्छ र यसको स्वाद मिठो हुन्छ। अब यसलाई 2 मिनेटसम्म चाहिँ मजाले बोइल हुन दिनु होला। पुरै पकाउने चाहिँ होइन, हल्का 50% जस्तो चाहिँ यसलाई ब्लान्च गर्नु होला। धेरै पकाउने, यसो गर्नाले चाहिँ हाम्रो पकौडा पछि गएर एकदमै मिठो हुन्छ। ल हेर्नुहोस्, यसको कलर निकै चेन्ज भइसकेको छ। 2 मिनेट जस्तो मैले चाहिँ बोइल गरेको छु। यतिको भएपछि चाहिँ अब यसलाई चाहिँ हामी निकालेर एउटा प्लेटमा राखौँ। यसलाई चाहिँ पुरै पकाउने होइन, आधी मात्र यसलाई बोइल गर्नु होला। ल हेर्नुहोस्, मैले चाहिँ सबै काउलीलाई चाहिँ एउटा प्लेटमा निकाल्दैछु। अब यो सबै निकालिसकेपछि चाहिँ अब यसको लागि हामी ब्याटर तयार गरौँ। त्यसको लागि मैले एउटा भाँडोमा चाहिँ आधी कचौरा जति बेसनको पिठोलाई लिएको छु। त्यसमा चाहिँ 1 चम्चा कर्नफ्लोरलाई राख्दैछु। कर्नफ्लोर राखिसकेपछि स्वादअनुसार नुनलाई पनि राख्नुहोला। त्यसै गरी जिरा धनियाँको धुलो आधा चमच, त्यसै गरी अदुवा लसुन र खोर्सानीको पेस्ट लिएको छु मैले, यसलाई पनि म बेसनमा राख्दैछु। त्यसै गरी थोरै कलरको लागि हल्दी पाउडर पनि राखिदिनु होला। अनि मसिनो गरी काटेको हरियो धनियाँलाई राखेर यसमा पानी राख्दै यसको चाहिँ हामी थिक ब्याटर बनाएर तयार गर्छौँ। धेरै पिरो खानुहुन्छ भने यसमा खोर्सानीको धुलो पनि एड गर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। अनि यसमा चाहिँ फुड कलर पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ फुड कलर एड गरेको छैन। र यसको यो ब्याटर चाहिँ हामीले पातलो बनाउने होइन, यसलाई चाहिँ हामीले बाक्लै बनाउनु पर्छ। ल हेर्नुहोस्, भिडियोमा देखाए जसरी नै यतिको बाक्लो नै बनाएर तयार गर्नुहोला। यसो गर्नाले चाहिँ हाम्रो काउली सबै यसमा चाहिँ मजाले कोट हुन्छ, पातलो भयो भने हुँदैन नि त। अब यो ब्याटरमा चाहिँ अघि हामीले बोइल गरेर राखेको सबै कोबीलाई चाहिँ यो ब्याटरमा राखिदिउँ अनि यसलाई चाहिँ मजाले मिक्स गरिदिनु होला। हामीले चाहिँ ब्याटर पातलो बनायौँ भने यसरी कोबीमा चाहिँ कोट हुँदैन मजाले ब्याटर, त्यही भएर चाहिँ बाक्लो बाक्लै राख्नु होला। ल हेर्नुहोस् त, हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मजाले कोबीमा लटपटिसकेको छ, मजाले कोट भइसकेको छ। ल हेर्नुहोस्, हाम्रो चाहिँ सबै काउलीमा चाहिँ बेसनको ब्याटर कोट भइसक्यो। अब हामी यसलाई चाहिँ फ्राई गर्नतर्फ लागौँ। त्यसको लागि चाहिँ मैले यता ग्यासमा तेललाई तताएको छु। मिडियम फ्लेममा चाहिँ हजुरले तेललाई मजाले तताउनु होला। अनि एउटा एउटा गर्दै कोबीको पिसेसलाई चाहिँ एउटा चम्चीको सहायताले अथवा हातैले भए पनि यसरी नै राख्दै जानुहोला। यसलाई तेलमा राख्न पनि एकदमै सजिलो हुन्छ। ल हेर्नुहोस्, भिडियोमा देखाए जस्तो नै हजुरहरूले यसरी नै सबै पिसेसहरूलाई चाहिँ सावधानीपूर्वक राख्दै जानुहोला। अनि यसलाई चाहिँ दुवै साइड गोल्डन ब्राउन हुन्जेल हजुरहरूले चाहिँ चलाई चलाई फ्राई गर्नुहोला। पिसेसहरूलाई चाहिँ राख्ने बित्तिकै तुरुन्तै नचलाउनु होला। एकैछिन एक साइड गोल्डन ब्राउन भइसकेपछि चाहिँ यसलाई अर्को साइडतर्फ पल्टाइदिनु होला। ल हेर्नुहोस्, यसको चाहिँ निकै कलर चेन्ज भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ दुवै साइड गोल्डन ब्राउन भएर चाहिँ फ्राई भइसकेको छ। यसरी नै हजुरहरूले फ्राई गर्नुहोला। ल हेर्नुहोस् त, कस्तो राम्रो क्रिस्पी देखिएको छ हाम्रो पकौडा चाहिँ। अब म चाहिँ यतिको भइसकेपछि चाहिँ यसलाई एउटा टिस्यु पेपरमा निकाल्दैछु। यसको कलर पनि एकदमै राम्रो आएको छ र यो खानामा पनि एकदमै क्रिस्पी र एकदमै मिठो, अरू पकौडा जस्तै यो पनि एकदमै मिठो हुन्छ। एकचोटि बनाएर अवश्य ट्राई गर्नुहोला। त्यसै गरी म अर्को ब्याच बाँकी रहेको काउलीलाई पनि तेलमा राख्दैछु र अगाडिकै प्रोसेस जस्तो यसलाई पनि दुवै साइड गोल्डन ब्राउन हुन्जेल हजुरहरूले फ्राई गर्नुहोला। हजुरहरूले यसरी नै काउलीको पकौडा बनाएर चाहिँ गेट टुगेदरमा कुनै पनि स्पेसल ओकेजनमा स्टार्टरको रूपमा इन्जोय गर्न सक्नुहुन्छ। साथसाथै चिसो चिसो मौसममा चाहिँ तातो तातो काउलीको पकौडा बनाएर खानुको मजै बेग्लै हुन्छ। यो अर्को बन्दाको पकौडा, प्याजको पकौडा जस्तै यो पनि एकदमै मिठो हुन्छ। त्यसै गरी सबै काउली पकाइसकेपछि चाहिँ म अलिकति लास्टमा खोर्सानीलाई पनि फुराउँदैछु, रातो र हरियो खोर्सानी। पकौडासँग खोर्सानी टोक्दै यसरी।
तारेको खोर्सानी टोक्दै खानुको मजै बेग्लै हुन्छ। एकचोटि हजुरहरूले पनि अवश्य ट्राई गर्नुहोला भन्न चाहन्छु। यसलाई पनि हल्का फुराएर चाहिँ म पकौडा माथि राखेर अनि इन्जोय गर्नेछु। एकचोटि हजुरहरूले पनि बनाएर अवश्य ट्राई गर्नुहोला भन्न चाहन्छु। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने भिडियोलाई लाइक गरेर साथीभाइ अथवा परिवार समक्ष सेयर गर्न भने अवश्य नबिर्सिनुहोला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने अवश्य पनि नबिर्सिनुहोला। फेरि फेरि यस्तै नयाँ रेसिपिज भिडियो लिएर आउने नै छु। यसमाथिबाट म चाहिँ हल्का चाट मसला स्प्रिङ्कल गरेर खाँदैछु। हजुरहरू पनि एकचोटि बनाएर अवश्य ट्राई गर्नुहोला। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।